त्यसै पनि हो। त्यो फ्यामिली ड्रामालाई टाइटल पोस्टर भनेको पनि त त्यो कम्युनिकेसन टुल हो नि त। यो फिल्मको बेस्ट टाइटल के हुनसक्छ, यो फिल्मको बेस्ट पोस्टर के हुनसक्छ, त्यो स्टोरी टेलिङको प्रोसेसमा बुकुरो भनेको अर्थ चाहिँ बुकुरोले के रिप्रेजेन्ट गर्छ अथवा के कस्तो खालको कनोटेसन दिन्छ भन्दाखेरि बुकुरोले चाहिँ बुकुरो भनेको घर, घर कस्तो कस्तो घर होइन, it's not a building, ठुलो बिल्डिङ होइन, बुकुरो भने हट भन्छ नि इङ्ग्लिसमा, छाप्रो होइन, त्यो सानो बुकुरो भनेर जस्तो। अनि श्रीको अर्थ चाहिँ श्री चाहिँ श्रीको इङ्ग्लिस ट्रान्सलेसन छैन, श्री भन्ने श्री हो, त्यो बुझ्नु पऱ्यो हामी। श्री हामी हर चिजमा ट्रान्सलेसन खोज्छौँ। श्री भनेको चाहिँ जेमा लाइफ छ, जेमा लाइफ छ त्यसलाई चाहिँ श्री भन्छौँ। त्यही भएर हामी इन्भिटेसन पठाउँदाखेरि श्री फलानु भन्ने कारण चाहिँ श्री भनेको चाहिँ त्यो लाइफ भयो। त्यही भएर त्यो बुकुरोको रेजोनेट बुकुरोले कस्तो गरोस् भन्दाखेरि श्रीमा गरोस्, एउटा पोजिटिभ आस्पेक्ट त्यसले कम्युनिकेट गरोस् भनेर श्री बुकुरो the home calling भनेर राखेको। यो फिल्म फ्यामिली ड्रामा हो, फिल्म एकदमै पोजिटिभ भाइबको छ होइन। फिल्ममा सानो सानो फ्यामिलीको सानो सानो मोमेन्ट्सहरू छ, त्यसले गर्दा त्यो रिप्रेजेन्ट गर्ने भएर श्री बुकुरो the home कलिङको अर्थ चाहिँ फिल्म हेरेपछि अलिकति बिगर पर्सपेक्टिभ छ।
छैनन् परिवारमा,
एब्सोल्युटली हो, एब्सोल्युटली हो, ठ्याक्कै हो।
त्यो अलिकति व्याख्या गरिदिनु न खास के भनेर।
अब सम्बन्ध भनेको परिवार भनेको के हो भनेर ठ्याक्क हामीले बुझ्यो भने त्यो ठुलो कुरा होइन नि त। हामी यहाँ यो एउटा सम्बन्ध भइसक्यो नि त होइन। हामी एकछिन एक घन्टाको लागि भेटे पनि यहाँ सम्बन्ध छ नि त हाम्रो। बाहिरबाट हेर्नेले त ए त्यहाँ छन् फिल्मका मान्छे हुन्, त्यो एउटा सम्बन्ध भइरहेछ। घर परिवार भने पनि ऊ त्यो घरको फ्यामिलीहरू बिगर पर्सपेक्टिभमा समाजमा पनि त्यही भयो, सबैजना फ्यामिली मेम्बर्स भयो। त्यो हिसाबले समवेयर त्यसले कस्तो राम्रोसँग सोध्नुभयो, त्यो मेम्बर्सहरूको कनेक्सनलाई, पोजिटिभनेसलाई अगाडि ल्याउँछ।
आइडिया चाहिँ कहाँबाट आयो त्यो? कुनै घटना भएको थियो कि पारिवारिक?
अघि विष्णुजीसँग म कुरा गर्दाखेरि विष्णुजीले के भन्यो, हरेक फिक्सन कतै न कतै नन फिक्सनबाटै इन्सपायर भएको हुन्छ अथवा मोटिभेट भएको हुन्छ होइन। कति कुराहरू न्युजमै पढ्दा पढ्दै पनि आइडियाहरू क्लिक भएर हुन्छ, कति बाटोमा हिँड्दा हिँड्दै पनि जहाँ पनि स्टोरी देखिरहेको हुन्छ त। यही हाइवेतिर तपाईँहरू ट्राभल गर्नुभयो भने आमा छोरा बाइकमा घर फर्केको जस्तो त देखिरहेछ त, होइन र? कति दुःखको कष्टवाला जर्नी पनि भइरहेछ। त्यो भिजुअलले चाहिँ मलाई सबैभन्दा पहिला अट्र्याक्ट गर्यो। त्यसपछि त्यो जर्नीको पास्ट पनि होला, त्यो जर्नीको फ्युचर पनि होला, त्यो जर्नी पो त्यहाँनिर देखिरहेछ। त्यो जर्नीको पास्ट फ्युचरमा अनि कथा बुनेर होम कलिङ घर फर्किरहेछन् श्री बुकुरो भनेर त्यसरी भन्यो।
घर फर्काउने अभियान हो त्यसो भए।
अभियान त होइन, अभियान त होइन। केलाई घर मान्ने सबभन्दा पहिला त के
अहिले ठुलो घर छ, तर हामी कोठै पछि मान्छे सुत्छौँ, तर कसैको मन एकता भएको छैन। त्यो एकता बनाउने दृष्टान्त यो समाजले, यो उसले छुट्टिँदै गएको बेलामा यो श्री बुकुरोले चाहिँ यसरी गर्ने कि भन्ने कुरा हुन्छ। यहाँ रुवाउने पनि छ, हँसाउने पनि छ र आमाले कति कुराहरू सहेर त्यो तिनवटा बच्चा, तिनवटा छोराहरूलाई मिलाउनु पर्ने हुन्छ। यस्ता चिजहरू पनि छन्। अहिले सबै कथा खोल्दाखेरि अर्को कथा बन्न सक्छ, त्यसैले त्यो फिल्मलाई चाहिँ कथा नखोलौँ। उहाँले भनेको कुरा एकदमै जायज हो, किनभने घर कस्तो हो त? घर जहाँ ठुलो घर हुनु मात्रै घर होइन, सानो घरमा पनि हामी मिलेर बसेका छौँ र मिलाउन कोसिस कसले गरे र त्यहाँ नैतिक शिक्षाका कुरा पनि आए, अनि धार्मिक सांस्कृतिक कुराहरू पनि आए। अनि त्यो कुराबाट एउटी आमाले सङ्घर्ष गर्ने, त्यो मध्ये छोराहरूले कति पालना गरे अथवा बुहारीहरूलाई आफूले कसरी मोबिलाइज, मतलब बुहारीहरूलाई अराउने पराउने भन्ने कुराहरू पनि त्यहाँ आउँदा रहेछन्। र हाम्रो बबी सिंहजीले गर्नुभएको छ परिवारलाई एकताबद्ध कसरी गर्ने भन्ने कुरामा यो बढी फोकस छ।
परिवार
होइन, अनि टेलरमा पनि देखाउनु भएको छ क्या तपाईँको, जस्तो पुरानो घर जीर्ण घरमा जाने चाहना बाटोमा लैरहेको देखाएको छ होइन।
हजुर।
यो भाइको क्वेसन पनि त्यही होला, यो कस्तो घर हो, पुरानो घरपट्टिको बुकुरोपट्टिको हो कि के हो खास?
एकदम त्यो क्वेसन हो। त्यो क्वेसन चाहिँ कस्तो भन्दाखेरि श्री बुकुरो the home calling घरको मात्र कथा होइन, हेर्नुहोस् है, घरको मात्र कथा होइन। त्यो अघि मैले नाम टाइटल भने नि, यो ठ्याक्क यसलाई आफ्नो कथाको आफ्नो तरिका हुन्छ देखाउने, प्रेजेन्ट गर्ने भनेर न्यारेटिभ स्टाइल भएको भएर यो चाहिँ समवेयर एकदमै लिट्रेचर बेस्ड फिल्म हो। यो लिट्रेचर बेस्ड भने फिल्म नबनेको भएर यो उपन्यास बनेको भए पनि एउटा मिठो सरल उपन्यास हुन्छ नि, सरल उपन्यास, ठुलो हामी टर्न एन्ड ट्विस्ट गर्नु परेन, सामाजिक फ्यामिली उपन्यास छ श्री बुकुरो भन्ने, र आमाले लेखेको कथा जस्तो गरेर न्यारेटिभ उसमा गर्छौँ हामी। आमालाई न्यारेसन के अरे न्यारेटर, आमाले न्यारेट गर्दै बिस्तारै त्यो कथा गर्छ। त्यो कथामा आमाको तिनजना छोराहरू छन्, त्यो प्रत्येक छोरासँग अलग अलग एउटा लाइफको इस्युजहरू हुन्छ नि, सानो सानो प्रत्येकको चाहना अर्कै होला अथवा निड त्यो टाइममा त्यो टाइमको अलग होला, त्यसलाई पनि एड्रेस गर्नु छ। र आफैमा आमा छोरा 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 मात्रै भनेर पनि भएन नि त, के आमा आफैमा एउटा क्यारेक्टर होइन त, के आमाको आफ्नै पर्सनल केही छैन त भन्दाखेरि आमाको पास्ट भनेको बाल्यकालको सम्झनाहरू होला अथवा के गर्ने भनेर अगाडिको स्टेपहरू होला। त्यही भएर ओभरअल घरको त्यो फ्यामिलीसँग रिलेटेड कथाहरू भएको भएर समवेयर घर फर्किनेवाला पनि स्टोरी छ। तपाईँले भनेको अघिको के यो कमिङ ब्याक हो त भन्दाखेरि yes, somewhere it is coming back. नयाँ घर बनाउने हो त भन्दा नयाँ घर बनाउने होइन। सुनिरहेको वर्ड छ यो बुकुरो भनेर, ठ्याक्कै यो सोसाइटीको भनेर ठ्याक्क पिक
पश्चिमेली भाषा हो।
त्यो हो, त्यही सोधिरहेको मैले।
गर्न पनि सक्दिनँ। डेफिनेटली पूर्वभन्दा पश्चिमतिर युज हुन्छ बुकुरो। अनि कसरी लेख्यो भन्दाखेरि त्यो हो।
छाप्रो भन्ने बुझाउँछ विशेष गरी यसलाई होइन।
अनि सबभन्दा पहिला त्यो जुन आमा छोरा ट्राभल गरेर घर फर्किरहेको सिनले गर्दा चाहिँ त्यो दुईवटा लाइन जुर्यो, घर मेरो सानो बुकुरो मभन्दा धेरै टाढा छ, सत्य हो त्यो घरको माया म भित्र धेरै गाढा छ भनेर त्यो एउटा जो घर फर्किरहेको बुढी आमा छिन् तिनको थट त्यो चल्दो होला। घर जत्रो चाहे महल होस् चाहे छाप्रो होस् उसको लागि त त्यही श्री हो, त्यही सम्पत्ति हो होइन, कहिले त्यो ठाउँमा जाउँ भयो होला भन्ने हिसाबले त्यो गीत लेखियो। अनि आहा बुकुरो एउटा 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 ऊ जेनेरेट गर्छ नि त, एउटा क्वेसन जेनेरेट गर्छ त्यसले, के रहेछ बुकुरो अथवा घर घर जस्तो पनि फिल आउँछ।
त्यो होइन।
नायकजीलाई पनि सोधौँ त, किन जोडिनु होला तपाईँलाई, अनि कुन चाहिँ छोरा तपाईँ?
म क्यारेक्टरको हिसाबले त कान्छो। यो क्यारेक्टर कस्तो छ भने सायद यो बुकुरोमा आर्थिक हिसाबले व्यवहारिक हिसाबले धानेको फेरि कान्छो छ धेरै, किनभने अरू माइला र जेठा आफ्नो तालको छन्। मलाई तर अझ उहाँको प्रश्नको चाहिँ उत्तर दिन मन लागिरहेको थियो कि, किनभने पुरानो थाकोला र नयाँ थाकोला कुरा गर्नुभयो नि त।
हुन्छ।
यहाँ चाहिँ के छ भने पुरानो घरलाई चाहिँ नयाँ सोच अनुसारले त्यो पुरानो घरलाई चाहिँ बचाउनु पर्छ है भन्ने कुराले चाहिँ अझ मजाले पोर्ट्रेट गरेको छ कि यसमा चाहिँ त्यो कुरा छ।
हो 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 हो, त्यो पनि हो, त्यो पनि हो।
मेन बेसिकली यही हो नि त, नयाँ सोचले चाहिँ नयाँ थाकोला एज इन नयाँ सोचले रियलाइज गराउँछ नि, किनभने पुरानो घर पनि चाहिन्छ है, कति महत्त्व हुन्छ भन्ने कुरा त्यो चाहिँ मजाले पस्केको छ यसमा।
त्यो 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 आमा क्यारेक्टरको फिल्ममा क्राफ्ट एकदमै राम्रो छ कि, it's well written भन्छ नि, त्यो आमा वेल रिटन छ कि। अनि त्यसलाई क्यारी गर्ने चाहिँ यस्तो चाहिएको थियो जसको एक्सपिरियन्स पुगेको होस् होइन, जसलाई एक्सन भन्नुपर्दाखेरि आफ्नो केही निकालोस् होइन। अनि फिल्ममा अलिकति मायालु पनि बन्नु छ, थप्पड पनि हान्नु छ, हेर्नु त त्यो रियल लाइफ क्यारेक्टर लाग्नु पऱ्यो कि, गाली पनि गर्नु छ, माया मेरो कान्छु पनि भन्नु छ, थप्पड पनि पड्काउनु छ। अनि उहाँको त म फेरि पहिल्यैदेखि त्यो हामी सबलाई इम्प्रेस गर्ने नै भएछ उहाँले होइन। अनि यसमा चाहिँ यसो हेर्दाखेरि यो आमा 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 म कन्भिन्स भएँ
कुनै लेख्दादेखि नै उहाँको फेस थियो दिमागमा? कहिलेकाहीँ हुन्छ त्यो लेख्दाखेरि।
एकदम हुन्छ। तर उहाँ आमा भनेर अब फिल्म भनेर त्यो भिजन गर्दाखेरि चाहिँ मैले उहाँलाई सोचेको हो।
ए सेम।
आशीर्वादको कुरा नाइ नभन्नु लको गीत छ एउटा होइन, त्यो गीत हेऱ्यो। अब सिनेमाको चाहिँ कान्छो क्यारेक्टर हो, कान्छो आर्मीको क्यारेक्टर हो, ऊ आर्मीको क्याप्टेन छ, बेला बेलामा घर आउँछ होइन, उसको त्यो कथा हो। अनि गुड लुकिङ पनि चाहिएछ, गुड लुकिङ पनि चाहिएछ। आर्मीको क्यारेक्टर भनेपछि physically he should look good, fit चाहिएछ होइन। त्यो सँगसँगै एक्टिङ गर्न सक्ने चाहिएछ। अनि उसको त्यो नाइ नभन्नु लको त्यो क्लिप्सहरू गीतहरू हेर्दाखेरि म एकदमै इम्प्रेस भएँ, एकदमै इम्प्रेस भएँ। फर्स्ट चोइस हो। अरुण दाईलाई भने, अरुण दाई आशीर्वादलाई उ गर्नु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो भनेपछि हामी भेट्यौँ। हामी भेटेपछि भेट्दाखेरि अझ म त्यो उसको त्यो एनर्जी छ नि, ऊ कुरिरहेछ फिल्म राम्रो गर्नको लागि।
अनि ठ्याक्क कुरा गर्दाखेरि यस्तो हो बाबु, यस्तो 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 फिल्म चाहिँ आमा नै बेस्ट फिल्म चाहिँ कम देखिरहेछ होइन, अनि तिम्रो क्यारेक्टर चाहिँ के हो त भन्दाखेरि अब उयो एक्सपेक्टेसन हिरो मेन क्यारेक्टर त्यो पनि त हुन्छ नि त मान्छेको। त्यो भन्दै गर्दाखेरि पनि फिल्मको जुन एउटा दुल्हा क्यारेक्टर छ जसले रोमान्स क्यारी गर्छ त्यो तिम्रो क्यारेक्टर हो भनेर हामीले कुरा गर्दाखेरि अनि he was also एकदमै ठिक छ, this is good भन्ने भयो। अनि he became the first चोइसै उहाँ हो। निकिताजीको मैले एउटा सिनेमामा हेरेको थिएँ, अनि एउटा सिनेमामा एउटा सिनमा उहाँ हुनुहुन्थ्यो। अनि यसो त्यो नोटिस
बाबरी।
बाबरी बाबरी बाबरी, अनि बाबरीमा यसो हेरेँ, अनि एक दुई ठाउँमा उहाँले मजाको त्यो रियाक्सनहरू हुन्छ नि, उहाँको ठुलो रोल छैन त्यसमा होइन, तर पनि त्यो जे पाउनुभएको छ त्यसमा जुन त्यो टक्क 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 त्यो रियाक्सन गर्दाखेरि त्यो इम्प्रेस भयो।
ए।
अनि मलाई फेरि फिल्ममा पनि कस्तो चाहिएको थियो भन्दाखेरि फ्यामिली फिल्म अनि गर्ल नेक्स्ट डोर हिरोइन जस्तो पनि देखिनु पऱ्यो होइन, कान्छी बुहारी जस्तो पनि देखिनु पऱ्यो, अनि डान्स गर्दा पनि त्यो माया त्यो देखिनु पऱ्यो भन्दाखेरि उहाँ पनि फर्स्ट चोइस भएर उहाँसँग कुरा गर्दाखेरि अनि ल अब झमझम नाच्नुपर्छ भनेर अनि तिनैजना यसरी भएको।
त्यो बेलामा मलाई अनेस्टली। अनि तर सोच्दै सोच्दै जाँदाखेरि चाहिँ ओके, उहाँले मलाई के देख्नु भएर त अप्रोच गर्नुभयो नि जस्तो लाग्यो। So as a character त उहाँले देखिसक्नु भएको छ, अब मैले के सिकेको छु अहिलेसम्म त्यो चाहिँ मैले दिन्छु भनेर, अनि त्यस पछाडि चाहिँ ओके भनेर म लागेको हो। अनि यो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम सिम्पल क्यारेक्टर छ, त्यस्तो त्यो हेभी त्यस्तो केही पनि छैन, एकदम सिम्पल छ। मेरो पर्सनल लाइफमा पनि धेरै रिलेट हुन्छ यो क्यारेक्टर, किनभने एकदम अलिकति इन्डिपेन्डेन्ट खालको, अलिकति फ्यामिलीको अलिकति भनौँ न, हुन त म मेरो तिनजना दिदीबहिनीमा म बिचको भएँ, तर पनि अलिकति फ्यामिली भोलि पर्सि हेर्नुपर्छ भन्ने जस्तो खालको त्यो मलाई पहिल्यैदेखि त्यो हुन्छ, किनभने हाम्रो दिदीबहिनी मात्र छ भनेर। अनि त्यो भएको कारणले अब फिल्ममा पनि मेरो पेरेन्ट्सको म सिङ्गल चाइल्ड हुन्छु, अलिकति इन्डिपेन्डेन्ट खालको, अनि बच्चा बेलाको त्यो एउटा लभ हुन्छ नि, एउटा त्यो केही थाहा नहुँदाखेरिको स्कुलमा अर्कै खालको एउटा त्यो मिठो विदाउट एनी एक्सपेक्टेसन्सको लभ हुन्छ। अनि त्यो लभको एउटा जर्नी छ, भोलि पर्सि गएर अलिकति ठुलो भएर अलिकति मच्योर भइसकेपछि लाइफमा अलिक अगाडि बढिसकेपछि त्यो लाइफ, त्यो पहिलाको लभ चाहिँ अब कसरी त्यो अब जर्नी भनौँ न, त्यसको जर्नीहरू छ। एकदम रमाइलो एक्सपिरियन्स भयो सुट गर्दाखेरि पनि, फ्यामिली जस्तै अब आमा आमा भइहाल्छु, अनि सुदीप दाई सुदीप दाई भइहाल्छु है, अनि रुबी दिदी एकदम लाइक मदर, अनि आमा पनि आफूले यत्रो एक्सपिरियन्स आमाको, यत्रो वर्षको आमाको जर्नी त्यो सुटिङको टाइममा सुन्न पाउँदाखेरि, अनि उहाँको के के हुन्छ नि, उहाँले कति कुराहरू सिकाउनु भयो, त्यसको लागि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु यहीँबाट। एकदम ब्लेस्ड फिल गरिरहेको छु अहिले हजुर सबैजनाको अगाडि यसरी बोलिराख्दाखेरि। अनि होपफुल्ली अब दर्शकहरूले पनि हाम्रो मुभीलाई हेरेर अनि हामीले के देखाउन खोजेको छौँ, एउटा एकदम पोजिटिभ एनर्जी, एउटा त्यो फ्यामिलीको बन्डिङ रिलेसन्सहरूलाई लिइदिनुहुन्छ भन्ने आशा राख्दछौँ। Thank you so much.
पात्रको नाम चाहिँ के छ?
एकछिन आमालाई चाहिँ बिदा गर्नु।
अगाडि नै भनौँ होइन, पछाडि आफूले नसक्ने अनि मैले तपाईँलाई गाली गराउनु छ भने ऊद्वारा त्यो मान्छे पहुनिदिन्छु, चुप लाग्नु म भनिदिन्छु भन्ने त्यो टाइपको नभएर बाँच्नको आधारको लागि मिठो बोली राम्रो वचन। अनि अगाडि नै वा पहिला पहिला भनिन्थ्यो नि स्पष्ट वक्ता सुखीधाम भवेत् भने, आमालाई अझ बढी चाहे जोसुकैले होस्, छोरा मान्छेले फेरि हामी अहिले जस्तो पिच्चो रोइहाल्न सक्दैन, त्यो छोराहरू तिनैजना अथवा कति रुन मन लाग्छ तिनीहरूलाई पनि त पिर पर्छ नि। हो, त्यो आधारको लागि एउटा आमा चाहियो। आमा नभएको घर छ भने पनि त्यो घरमा यसरी बस्दाखेरि एकछिन शान्त केटाकेटी बेलाको ती अतीतहरूलाई सम्झेर एकैछिन त्यो बच्चो रुन्छ, ठुलो भइसकेपछि त्यो बेलाको यादहरू गर्छ। त्यसैले हामीलाई यो बुकुरो जुन शब्दलाई अहिले हामी यसलाई स्पष्टीकरण दिइरहनु परेको छ, यो भनेको सानो झुपडी घर हो, छाप्रो होइन। छाप्रो भनेको अर्कै हुन्छ, त्यो भित्र हामी धेरै अटाउँछौँ। जस्तो अहिले पनि यहाँहरू कति गाउँबाटै आउनु भएको होला, हामी पनि अहिले भर्खर त 48 सालदेखि बल्ल अलि यो सहर बनेर सबै ठाउँमा उस्तै उस्तै घरहरू बने, सबै ठाउँमा जानुहोस् तपाईँहरू, यस्तै यस्तै बुकुरा घरहरू छन्, तीभित्र सबै फ्यामिली मिलेर बस्थ्यो भनेदेखि हुन्छ भन्ने कुरा यसले दिएको छ। अनि अघि साहित्यिकको कुरा गरेँ, यसमा बढी मात्रामा साहित्यिक र दर्शन छ। त्यसलाई हामीले अहिलेको समय र परिस्थितिले यो फेरि राजनीति माहौलले कसरी क्यारी गर्छ, हाम्रो काम सबैको राम्रो भएको छ। र एउटा नयाँ फिल्म अब सधैँ त्यो स्पष्ट मात्रै नभएर यतापट्टि पनि तपाईँहरूले राम्रो किसिमले डोहोऱ्याएर एउटा सकारात्मक हिसाबले बनेको फिल्म भएर म चाहिँ आशावादी छु। किनभने यसको अब मेन पात्र बनाएर उहाँले जसरी हाम्रो डाइरेक्टर साहबले प्रस्तुत गर्नुभएको छ, त्यसको लागि मैले पनि अलिकति भारी बोकेँ, यहाँहरूलाई पनि भारी बोकिदिनु हुन अनुरोध गर्छु।
दिदीलाई
दिदी त्यही मेन पात्रको रूपमा अफर आउँदा चाहिँ कस्तो लागेको थियो त्यो अलिकति भनिदिनु न, कस्तो फिल्म?
मेन पात्रको अफर आउँदा त साँच्चीकै त अलिअलि सक्छु कि सक्दिनँ जस्तै लाग्छ। फेरि उहाँ पनि म जस्तै छिटो बोल्ने मान्छे हुनुहुँदो रहेछ, तपाईँको यहाँ हुँ होइन है गर्नुहुन्छ। अब त्यो यहाँ हुँ नभएको अलि माया लाग्दो चाहिँ उहाँले हेरेकै रहन्छ। जस्तो मैले उसमा के अरे झोलामा गरेको छु नि, बाबु त किन आइस, तँलाई आमाको याद आयो, आइज मसित बस भने यो हेरेर रहन्छ उहाँले।
यस्तै छिन
अनि मुगलान पनि हेरेर रहन्छ, हे भगवान् तैँले जात जात जाति जनजाति
लात्ती हानेको मात्रै हो।
रिमोट जस्तै ट्वाक गऱ्यो भने
भनेर किन छुट्याइस्, यो पनि हेरेको रहन्छ।
लात्ती हानेको मात्रै रहेछ, लात्ती हानेको मात्रै रहेछ।
अनि अनि त्यही भएर यो यसो भनिरहनुहुन्थ्यो। अनि उहाँको मेरो जस्तै छिटो बोल्ने बानी रहेछ, बाल मतलब भएन म गर्छु भनेर आएको हो है, र गरेको पनि छु।
हजुर।
अब हेरौँ दर्शकहरूले कसरी लिनुहुन्छ, त्यो चाहिँ मलाई परीक्षा जस्तो भइराखेको छ।
त्यो चाहिँ कहिलेकाहीँ
अहिले पनि ढुकढुक ढुकढुक त्यो एसएलसी दिएको थिएँ नि, मलाई त्यो बेलाको याद आइरहेको छ। एसएलसीको रिजल्ट पर्सि रे भाइ पर्सि रे भन्दा राति सपनामा त फेल भएको देखिरहेको थुक्क। अनि पछि हेरे त यसो हेरेँ, सबैभन्दा थर्ड उसबाट हेरेँ कि मान्छेले फर्स्ट म छु भनेर हेर्दैन रहेछ, यो चाहिँ अनुभव है। अनि थर्ड डिभिजन छ कि छैन भने यसरी हेरेँ है, सेकेन्डमा पनि ए ल भनेपछि कुरो बुझियो नि त, भनेपछि अब यो त्यस्तै हुन्छ कि, मेरो अनुभव यो रह्यो।
त्यहाँ पनि फर्स्टै भन्नुभएको थियो।
अहिले किन भन्नु?
त्यो अब भोलि पर्सि भोलि पर्सि हजुरलाई थाहा हुँदै हुँदै जान्छ मेरो प्रोग्रेसहरू, अब के कस्तो हुन्छ, करियरको कस्तो मोड आउँछ, त्यो हेरेपछि हजुरले थाहा पाइहाल्नुहुन्छ ए यस्तो आएको थियो यस्तो भनेर रहेछ।
फिल्म लाइनमा कस्तो भने
डिरेक्टरको इन्टेन्सन पनि हो। पहिला सुरुमा उहाँले के सोचेर फिल्म बनाउनुहुन्छ, मैले यो गर्छु भनेर सुरुमा सोचेको पनि थिइनँ, किनभने बाँकीको 3-4वटा स्क्रिप्ट पनि रिड गर्दाखेरि पनि छान्नमा एकदमै कठिन भइरहेको थियो। उहाँको स्क्रिप्ट आउँदाखेरि हाले त्यो मैले अघि सामीजीले सोद्धाखेरि पनि के अरे हिरोइजम नदेखिने एउटा क्यारेक्टर देखिने जुन कान्छाको रोल त्यो भएर मात्रै यो प्लस एउटा सम्पूर्ण एउटा पारिवारिक फिल्मले गर्दाखेरि मलाई आकर्षित गरेको। र लभर बोयको हिसाब कुरा गर्दाखेरि चाहिँ एउटा भर्सटालिटी जुन भेरिएसन ल्याउनुपर्छ नि त, पहिलोमा एउटा लभरको एक्सन भन्नुभयो, दोस्रोमा एउटा क्यारेक्टर ड्रिभन भयो। अब त्यसरी नै चेन्जेस ल्याउनु खोजिरहेको छु म आफूलाई, किनभने नयाँ नयाँ टेस्ट ट्राई गरौँ। हजुरले अब लभर लभर हेर्नु थाल्नुभयो भने हजुर आफैले सोध्नुहुन्छ कि भोलि गएर क्यारेक्टर ड्रिभन कहिले गर्नुहुन्छ भनेर। सो त्यो प्रश्न आउनुभन्दा अगाडि मैले क्यारेक्टर ड्रिभन गर्न थालेको। अब यसपछि लगत्तै फेरि हजुरले भन्नुभयो लभर बोय, यसपछि फेरि लभर बोय नै आउँछ। सो
फेरि नाच्छु भन्नु।
तपाईँलाई एउटा
थकाली जस्तै क्या, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट गर्नु मन लाग्ने भएर क्या मलाई।
त्यो हिरोइजम भन्ने कुरा निकाल्नुभयो, त्यो भ्रमबाट चाहिँ निस्किसक्नु भयो कि दोस्रो पहिलो फिल्मबाटै?
होइन, छैन छैन छैन, त्यो त भित्र भइरहन्छ।
छैन, निस्किनु भएन। यो यस्तो फिल्म खेल्दाखेरि चाहिँ मास अडियन्समा अलिक पुगिन्छ भन्ने लोभ पनि हो
हो र?
होइन? चल्दाखेरि त यो फेरि मास अडियन्समा जान्छ नि त यस्तो फिल्म।
मलाई चाहिँ काम देखाउनु मन लागेको हो मेन कुरा। मास अडियन्स केलाई भनौँ, निस मार्केट केलाई भनौँ, म त्यो व्यक्त गर्नै सकेको छैन, किनभने कुन फिल्म चल्छ नै थाहा छैन। मास सोचेको फिल्म एकदमै निसमा गइदिन्छ, निस सोचेको फिल्म मासमा गइदिन्छ कि। सो त्यो आधारमा मैले यो फिल्म गरेँ होइन। अघि पनि फेरि रिपिट गरेँ, एउटा इन्टेन्सन, पारिवारिक फिल्म, आमाको कथा, म एकदम आमासँग एकदम लगाव एकदम जोडिएको कारणले यो फिल्मलाई एकदम प्राथमिकता दिएको छु।